आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि अतिथिको साथमा उपस्थित भइसकेको छु। आज म कार्यक्रम हेल्लो किसानमा फरक विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मदन राई। हामीले यहाँलाई केही भागहरू देखाउँदै आइरहेका छौँ। आज विशेष गरेर चाहिँ मदन राईको मलमूत्र द्वारा चाहिँ कृषि प्रविधिको बारेमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई अचम्म लाग्दा सुन्दा पनि एकदमै फरक विषयवस्तु छ। सायद उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ होला यसरी चाहिँ गर्नुपर्छ भनेर लागिरहनु भएको छ। यहाँलाई हामी देखाउनेछौँ। सर्वप्रथम त म आजको अतिथिलाई स्वागत गर्दैछु। तपाईँहरू भने हाम्रो स्टुडियोको नम्बर 0155 30 222 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँले फोन लगाउन सक्नुहुनेछ। यहाँलाई कुनै पनि जिज्ञासाहरू छन् भने अथवा कुनै पनि केही कुरा सोध्न मन लागेको छ, जिज्ञासाहरू उठेका छन् भने यहाँले फोन लगाउन सक्नुहुनेछ। त्यसका साथसाथै आज हामी यहाँहरूको चाहिँ कृषि सम्बन्धीका कुनै पनि जिज्ञासाहरू, समस्याहरू लेख्नेछौँ। यहाँले फोन लगाउँदै गर्नुहोला। म अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
नमस्ते सुबिना, मलाई ठिक छ र सबै नेपाली जन किसानहरूलाई मेरो विशेष विशेष अभिवादन र सम्मान छ।
सन्चै हुनुहुन्छ? जस्तो सर आज चाहिँ हामी चाहिँ अस्ति हामी हजुरको घरमै पुगेका थियौँ होइन, एकदमै राम्रो र व्यवस्थित तरिकाले यहाँले चाहिँ मैले अघि पनि भने मदन राईको चाहिँ मलमूत्रबाट चाहिँ खेती प्रविधि भनेर अथवा कृषि प्रविधि भनेर होइन, मैले सही नै भन्दैछु जस्तो मलाई लागिरहेको छ। जहाँ हामीले देखेर आएका छौँ एकदमै राम्रो छ। हामी चाहिँ सुरुमा चाहिँ एउटा फुटेज हेर्नेछौँ। म फुटेज लगाइदिनको लागि भन्दैछु। हामी सुरुमा चाहिँ फुटेज हेर्नेछौँ। यहाँको चाहिँ हामीले सुरुमा जे देखेका छौँ, हामीले लिएर आएका छौँ, त्यो हामी देखाउनेछौँ।
ठिक छ, ठिक छ, ठिक छ।
र यहाँले फुटेज हेरिसके पछाडि चाहिँ आफ्ना जिज्ञासाहरू छन् भने यहाँले चाहिँ राख्न सक्नुहुन्छ पनि भनेर मैले अनुरोध गर्दैछु। हामी फुटेज हेर्छौँ है त। अब
यो चाहिँ तपाईँको ग्रे वाटर भन्छ, दिसा पिसाब धोएको पानी है। अब यो चाहिँ म यहाँ बिरुवालाई हाल्छु, हेर्नुहोस्। यो साबुन पानी, साबुनमा पोटास हुन्छ, सोडियम हुन्छ, त्यो पनि काम लाग्छ। अब यो यसरी यो बिरुवालाई तपाईँको बिहान बिहान मेरो दिसा पिसाब धोएकै पानीले यो फुलको बिरुवाहरू यति राम्रो भएको छ। अब त्यो यो फोहोर पानी बागमतीमा पनि गएन, खेरो पनि गएन, यो काम लाग्यो होइन। 3 महिनासम्म कुहाएको यस्तो रङ, यस्तो पिसाब, यस्तो पिसाब यस्तो भयो। अनि त्योभन्दा बढी खुवायो भने यस्तो कालो हुन्छ है, झन् राम्रो यो। अनि त्योभन्दा बढी यो 5 वर्ष कुहाएको चाहिँ यस्तो खालको अझै कालो खैरो।
5 वर्ष, 5 महिना, 5 वर्ष
हजुर हजुर, 5 वर्ष 5 महिना 1 महिना, यो दुई विभिन्न वर्षमा यो परीक्षण गर्दैछु। अनि यिनीहरू चाहिँ गएर त्यो बिरुवामा लगाउँदाखेरि एकदमै राम्रो। सबभन्दा राम्रो चाहिँ 3 महिना जति सडाएपछि विशेष गरेर पिएच भन्ने हुन्छ। पिएच भनेको चाहिँ त्यो कतिको अमिलो होइन, कतिको नुनिलो भन्ने हो। अमिलो बढी हुन्छ सुरुको पिसाब हाम्रो 4 मात्रै हुन्छ। हामी धेरै अमिलो, हाम्रो शरीरमा हाइड्रोक्लोरिक एसिड बढी हुन्छ क्या, त्यसले गर्दा अमिलो हुन्छ। तर 1 महिनादेखि 3 महिना राख्यो भनेदेखि त्यो पिएच 6-7 पुग्छ। अब जस्तो यसमा पिएच हेर्दाखेरि 7 बराबरी छ। यो चाहिँ बिरुवाको लागि एकदम राम्रो हुन्छ।
हामीले भर्खरै देखायौँ, यहाँहरूले चाहिँ हेरिसक्नुभयो होला। यो सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँहरूले चाहिँ फोन लगाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222। यहाँलाई कुनै पनि प्रश्नहरू उठिरहेको हुनसक्छ, यहाँले तुरुन्तै फोन लगाउन सक्नुहुनेछ। आज यहाँले प्रत्यक्ष रूपमा चाहिँ मदन राईसँग कुराकानी गर्न पाउनुहुनेछ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लेख्छौँ। हजुर नमस्ते।
हजुर सुबिना सिस्टर नमस्ते।
नमस्ते, के छ यहाँको जिज्ञासा? यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है। घमराजी बोल्दै हुनुहुन्छ है,
म पथरी 8 मोरङबाट यदु अधिकारी।
मोरङबाट हुनुहुन्छ।
हजुर, पथरी सन्चरे नगरपालिका वार्ड नम्बर 3बाट।
सरी, यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ है त। मदन राई हुनुहुन्छ आज हामीसँग है।
हस् हस्। मदन सर नमस्ते।
मेरो नमस्ते हजुर।
हजुरलाई तपाईँले मैले अगाडिको प्रोग्राम हेर्दा तपाईँको कुरा सुन्दा मलाई एकदम खुसी लाग्यो कि तपाईँले शुद्ध अर्ग्यानिक तरिकाले सिकाउनु भयो, कस्तो खुसी लाग्यो मलाई।
हजुर
यो गाई बस्तुको पिसाबबाट मल बनाइन्छ, त्यो विषादी बनाइन्छ नि जुन हामी त्यो ड्रममा राखेर त्यो 2 वर्षसम्मको अवधिमा त्यो विषादी युज गर्न सकिने हामी त्यो विषादी बनाउँछौँ नि।
हजुर हजुर
हो त विषादीको बारेमा थोरै विस्तृत रूपमा मलाई भनिदिनु भए म अझ खुसी हुने थिएँ। मैले बनाउन कोसिस गरेको कि अलिक सक्सेस भइनँ, त्यही भएर।
अब यो विषादी भनेको त के भने जे चिजले हानि गर्छ प्राणीलाई, मान्छेलाई, पशुलाई, पन्छीलाई, किरा कीटाणुलाई, त्यही नै हो विषादी भनेको। अब हाम्रो शरीरभित्र
उहाँले चाहिँ टेलिभिजनबाट हामीलाई सुन्दै हुनुहुन्छ होला सायद, यहाँले चाहिँ उहाँको जिज्ञासाको सम्बोधन गर्न सक्नुहुन्छ।
तपाईँले सुन्दै हुनुहुन्छ भने अब हामीले फेरेको पिसाब, जसलाई हामी मुत भन्छु म चाहिँ आफूले, त्यो पनि हाम्रो लागि अब आँखामा राख्यो भने चहर्याउँछ। त्यस्तै किरा अथवा कीटाणु जेलाई पनि त्यो पर्यो भने उसलाई असर पर्छ, ऊ भाग्छ कि मर्छ। त्यस कारणले मैले पिसाब पनि एउटा विषादीको रूपमा प्रयोग गर्न सकिन्छ। त्यो किरा कीटाणु जुनले हानि गर्छ बिरुवालाई त्यो चाहिँ मर्छ या भाग्छ या त्यो, अनि त्यो मुत चाहिँ बिरुवाको लागि दुध जस्तो काम गर्छ। तल फेदमा गएर त्यसले चाहिँ खाने बिरुवालाई चाहिँ फाइदा गर्छ, किरा कीटाणुलाई चाहिँ हानि गर्छ। त्यस कारणले मुत, अनि त्यही मुतमा तपाईँले तितो कुरा, तितेपाती, निमको झोल मिसाउन सक्नुहुन्छ। त्यसले अरू चाहिँ भनौँ न तितो भएर किराहरूलाई चाहिँ असर गर्छ। त्यसले पनि भएन भने तपाईँ खोर्सानीको धुलो, अझै पिरो खोर्सानीको धुलो चाहिँ त्यसमा मिसाएर झोल बनाउनु भयो भने त झनै गजब हुन्छ। त्यतिले पनि भएन भने बोके टिम्बुर परपराउने त्यो मिसाएर गर्नुहोस्, सुर्तीको झोल मिसाएर, यी सबै सुर्तीभन्दा यही 3-4वटा किसिमको तितो, पिरो, टर्रो, पर्रो यस्तो यिनीहरू चाहिँ चहराउने। र साबुन पानी पनि, साबुनले पनि आँखामा पऱ्यो भने कति धेरै उ गर्छ। सबै परीक्षण गर्दाखेरि किराहरू चाहिँ भगाउनु पर्छ, केही मर्छ र कीटाणु पनि मर्छ केही। र त्यो सबैले तपाईँको चाहिँ बिरुवालाई, तितेपातीको झोलले बिरुवालाई फाइदा गर्छ, साबुनको झोलले बिरुवालाई फाइदा गर्छ, पिसाबले त अब बिरुवालाई फाइदा गर्ने नै भयो। यो जति पनि सबै जैविक भएको हुनाले तपाईँको स्वास्थ्यमा हानि गर्दैन र यो तुरुन्तै बिरुवाले त्यसलाई खाएर चेन्ज गरिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम फाइदा हुन्छ। पिसाब जन्ने विषादी गर्नु भए पनि, पिसाबविहीन गरे पनि हुन्छ, तर गर्दाखेरि चाहिँ त्यो बिरुवालाई फाइदा गर्छ।
उहाँले चाहिँ गाई भैँसीको चाहिँ प्रयोग कसरी गर्ने भन्नुभएको छ होइन?
त्यही त गाई भैँसीको त झनै राम्रो भइगयो। मान्छेकोमा अलिअलि कीटाणुको डर समस्या भन्ने हो, त्यो प्रश्न पनि मान्छेले गरिरहन्छन्। तर खोइ हामी त, म त मान्छेकै प्रयोग गर्छु सबै, गुमुत त अब पिसाब मात्रै होइन, गुमुत पसिना सबै प्रयोग गरेर खेती गर्दैछौँ, हामी सफल छौँ। अब तपाईँले गाई बस्तुको गर्नु, गाई गोरुको अथवा गाई भैँसीको गर्नु भने त धेरै राम्रो भयो, बधाई छ।
जस्तो कि सर होइन, गाई भैँसीको गरेको त हामीले धेरै सुनेका छौँ, थाहा पनि पाएका छौँ, प्रयोग गरिरहनु भएको छ, धेरै किसानहरूले गरिरहनु भएको छ। तर मान्छेकै गहुँत प्रयोग चाहिँ यहाँले चाहिँ पहिलोचोटि गर्नुभएको यहाँ नै हुन्छ भन्ने चाहिँ हामीले थाहा पाएका छौँ। जस्तो हामी चाहिँ अर्को पनि फुटेज हेर्नेछौँ होइन, यहाँले चाहिँ यो जुन चाहिँ मान्छेको पिसाब प्रयोग गर्दाखेरिको र गाई भैँसीको प्रयोग गर्दाखेरिको चाहिँ के फरक छ होला?
होइन, सबै कुरा त अब पानी H2O खाने हामी पिउने हामीले सबै, हामीले पनि त्यही हो, गाई भैँसीले पनि त्यही हो। गाई भैँसीले अलिक फोहोर खालको, हामी अलिक सफा मूलको पानी पिउँछौँ, पानी त्यही हो। खानेकुरा त्यही धानको हामी गेडा खान्छौँ, गाई भैँसीले पराल खान्छ, घाँसै हो सबै बिरुवाहरू। अब गाई भैँसीलाई हामी त्यो काउलीहरू चाहिँ पातहरू खुवाउँछौँ, काउलीको फुल हामी खान्छौँ, एउटै चिज हो खाने, निस्कने पनि एउटै चिज हो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अलिकति मान्छेको चाहिँ अलिक कीटाणु चाहिँ पछि रोग सर्छ कि दिसा पिसाबबाट हैजाहरू फैलिएको छ नि विगतमा, त्यसले अलिक डराउने मात्रै हो। तर त्यसलाई व्यवस्थित तरिकाले जुन तरिकाले मैले गरेको छु त्यसो गर्दा त कुनै फरक छैन। अझै म त के भन्छु भने मान्छेको पिसाब र दिशा चाहिँ बढी पोषणयुक्त हुन्छ बिरुवालाई, किनभने हामी सबभन्दा त्यसको
गाई भैँसीको भन्दा पनि अझै पोषणयुक्त हुन्छ।
अझ पोषण बढी हुन्छ, किनभने दिशामा अब सबै नाइट्रोजनको तह, पिसाबमा नाइट्रोजनको तह गाई भैँसीमा भन्दा बढी छ, किनभने हामी बढी नाइट्रोजन खान्छौँ होइन। अब मासु खान्छौँ, दुध खान्छौँ, सबै, अनि तरकारी के अरे तरकारी भन्दा पनि दाल खान्छौँ। त्यसले गर्दा गाई भैँसीमा भन्दा मान्छेमा बढी चाहिँ नाइट्रोजन, अब गाई भैँसीको 5% हुन्छ, अब 5 ग्राम हुन्छ 1 लिटरमा भने मान्छेको 8-9 पनि हुन्छ। झन् मासु खाने मांसाहारीको त धेरै हुन्छ। त्यस कारणले यो त राम्रो हो, तर त्यही हो अलिकति बढी चाहिँ नि कहिलेकाहीँ रोग सर्ने होइन, अब त्यो हैजा सर्ने चाहिँ मान्छेबाट राम्रोसँग व्यवस्थित भएन भने सर्नु सक्छ, तर अहिले प्रविधि आएको छ, सजिलो छ, त्यति मात्रै हो।
एकदमै हामीले देखेका छौँ यहाँको घरमा चाहिँ यहाँले एकदमै व्यवस्थित गरेर चाहिँ गर्नुभएको छ।
मेरोमा देखिहाल्नु भने हो,
पक्कै पनि त्यस्तो गरियो भने त एकदमै राम्रो हुन्छ।
केही पनि हुँदैन। मैले 20औं वर्षदेखि गर्दैछु।
सर, हामी चाहिँ यसलाई फेरि हामी जोड्नेछौँ, हामी सेकेन्ड फुटेज हेर्नेछौँ। सेकेन्ड फुटेजमा चाहिँ हेरिसके पछाडि यहाँले कुनै पनि जिज्ञासाहरू उठेका छन् भने, यहाँलाई कुनै पनि जिज्ञासाहरू राख्न मन छ भने यहाँले प्रत्यक्ष रूपमा मदन राईसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामी अहिलेलाई भने सेकेन्ड फुटेज हेर्छौँ।
यो चाहिँ हाम्रो ड्राईको चर्पी हो। यहाँ कमल छ। यो के छ भने ड्राईको सञ्चर्पी भनेको चाहिँ यहाँ त्यहाँ पानी युज गरिँदैन, पानीको सट्टामा चाहिँ यहाँ खरानी छ, खरानी युज गरिन्छ। यहाँ खरानी छ, यो खरानी दिशा गरिसकेपछि यो सिधै दिशा चाहिँ यहाँ तल गएर खस्छ, खरानी यसरी लगाइदिने। अनि त्यसपछि पिसाब चाहिँ यहाँ छुट्टै जोडिएको छ, यो यहाँ पाइप जोडेर बाहिर निकालेको छ, ड्रममा कलेक्सन हुन्छ। अनि त्यसपछि दिशा गरिसकेपछि चाहिँ दिशा धुने यहाँ, यो दिशा धोएको पानी छुट्टै उता बाहिर जान्छ। यसले गर्दा के फाइदा भयो भने पानीको एकदमै बचत भयो।
हेर्नुहोस् है, लुगा हो यो मैले लाउने भेस्ट, मैले खाएको पिएको कुरा पसिनाको रूपमा यसमा निचोरिएर जान्छ। यो मैले भर्खर फेरेको, अब यो धुने बेला भयो, गनायो नि पसिना, अनि यो हात पुछेको, अब यो कुरा पानी परेको भयो। यो दुईटा अब हामीले अब धुँदाखेरि साबुन प्रयोग गर्छ। साबुनमा प्रायः जसो हामी पोटासियम भएको साबुन पनि गर्छ। यो त अब लुगा धुने साबुनको हामी पाउडरै प्रयोग गर्छौँ, त्यो चाहिँ सोडियम पोटासियम जे होस्। यो पानी जुन छ, अब साबुनले यो लुगा धोएको साबुन पानी छ नि, अघि माथि पनि देखाएँ। अब त्यहाँ भाँडा धोएको भाँडामा पनि अब भात पकाउँदाखेरि के भन्छ जुठो हुन्छ, त्यो जुठोहरू सबै धोएर यसरी, अब एउटा उदाहरणको लागि मात्रै मैले भन्नु खोजेको यहाँ अहिलेलाई हिजोको खाएको पिएको कुराहरू झोल जति पसिनाको रूपमा निस्क्यो, त्यो तत्त्व निस्क्यो। अब त्यसलाई चाहिँ फेरि त्यो तत्त्वलाई बिरुवामै पुर्याउनु, त्यो बिरुवाबाट आएको तत्त्व हो, फेरि बिरुवामै पुर्याउनुको लागि चाहिँ हामीले यो भाँडा धोएको पानी, यो साबुन पानी, अनि अब यो उदाहरणको लागि यो साबुन पानी हो। हामी यसरी स्वात्तै बगाइ पठाउँछौँ र तल खाल्डोमा जम्मा हुन्छ। मुतमा मान्छेले जति खाएको कुरा तरलको रूपमा निस्किन्छ, सबै कुरा नाइट्रोजन, फस्फरस, पोटास, एनपिके जुन भन्छौँ नि हामी, कार्बन, हाइड्रोजन, सबै त्यो हाइड्रोजन त अब त्यो पानीको रूपमा होइन, सबै अक्सिजन सारा कुरा, विशेष गरेर एनपिके सबभन्दा धेरै चाहिने हो। त्यो चाहिँ हामीले त्यो एनपिके नै हो, बिरुवा खाने त हो नि, बिरुवाले एनपिके खान्छ, एनपिके हुन्छ बिरुवाको बोटमा, त्यो एनपिके चाहिँ हाम्रोमा आउँछ। त्यस कारणले सबभन्दा बढी चाहिने नाइट्रोजन चाहिँ यो हाम्रो पिसाबमा हुन्छ।
यहाँलाई हामीले सेकेन्ड फुटेज पनि देखाएका छौँ। यहाँलाई कस्तो लागिरहेको छ यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222 रहेको छ। यहाँले एकदमै महत्त्वपूर्ण कुराकानी भइरहेको छ। यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू उठेका होलान्, हामीले एक दुई भाग देखाइसकेका छौँ कार्यक्रम कृषि यान्त्रिकरणबाट पनि। आज भने हामीसँग कार्यक्रम हेल्लो किसानमा चाहिँ प्रत्यक्ष रूपमा मदन राई हुनुहुन्छ। यहाँहरूले चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। मान्छेको मलमूत्रबाट पनि कति धेरै राम्रो चाहिँ कृषि गर्न सकिन्छ, त्यो चाहिँ एकदमै राम्रो मलमूत्र हुन्छ भनेर आज हामी कुराकानी गरिरहेका छौँ। यति भन्दा भन्दै कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहाल्छौँ। हजुर नमस्ते। हेलो नमस्ते।
नमस्ते हजुर, नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट, उदयपुर बेलाघाट नगरपालिका वडा नम्बर 3 बाट रविन कुमार श्रेष्ठ बोलेको छु।
यहाँले चाहिँ टेलिभिजन हेरिरहनु भएको होला। आज हामीसँग चाहिँ मदन राई हुनुहुन्छ। यहाँले चाहिँ फुटेज पनि हेरिरहनु भएको होला। यहाँलाई कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ है, प्रत्यक्ष रूपमा है
हस् हस्, हुन्छ हुन्छ।
राख्न सक्नुहुन्छ।
डाक्टर साहब नमस्ते। मदन सर,
मेरो नमस्ते हजुर। हजुर नमस्ते हजुर, भन्नुहोस् के छ हालखबर, सन्चै हुनुहुन्छ?
मदन सर नमस्ते। ठिकै छ, आरामै छु, सन्चै छु। मेरो घर चाहिँ उदयपुर जिल्ला बेलाघाट नगरपालिका वडा नम्बर 3 भन्ने ठाउँमा छ है।
हजुर
हाल चाहिँ अहिले म सोलुखुम्बुमा छु।
हजुर।
र हजुरको जुन यो प्रोग्राम हेरेँ, हजुरको नाम त मैले पहिलेदेखि नै सुनिराखेको हो। र अब हजुरले जुन यो कार्यक्रम मैले जुन प्रत्यक्ष प्रसारण मैले हेर्दाखेरिको अवस्थामा हजुरको जन्मस्थान र यो भनौँ अहिले सुन्नमा आएको कुरामा चाहिँ नेपालको 75 जिल्लामा चाहिँ मदन राईको कार्यक्रमहरू अथवा चाहिँ मदन राईको जमिनहरू छ। त्यहाँ त्यहाँ जुन जुन हावापानीमा छ त्यो त्यो हावापानी अनुसार चाहिँ उहाँले चाहिँ खेती कर्म गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो कतिसम्म सत्य हो होइन? र जुन यो जति पनि हाम्रो आफ्नै शरीरबाट निष्कासन भएका वस्तुहरूलाई फेरि युजमा ल्याउन सकियो भने प्रभावकारी हुन्छ भन्ने कुरा हजुरले गर्नुभएको हुँदाखेरि चाहिँ मलाई पनि साँच्चै नै चित्त चाहिँ बुझ्यो। तर अलिकति के भने मान्छेले हेर्ने दृष्टि चाहिँ अलिक फरक हुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। के छ अलिकति सल्लाह सुझाव दिनुभयो हुन्थ्यो कि भन्ने लागेको छ सर।
ए ल, धन्यवाद छ। तपाईँ मेरो छिमेकीमा खोटाङको मान्छे। अब 75 जिल्लामा कुनै बेलामा थियो, अब अहिले चाहिँ तपाईँले भने जस्तो सबै हावापानी भएको ठाउँमा धेरै चिसो, माथि मुस्ताङमा देखि धेरै गर्मी, तल तराई मधेसमा सम्म मेरो खेतीबारीको व्यवस्था छ।
हजुर हजुर।
सबै ठाउँमा म घुमिरहन्छु, खेतीपाती गर्छु। र तपाईँले भन्नुभयो जस्तै जहाँसम्म अब मान्छेको मलमूत्र जुन छ त्यो तत्त्व हो। यो मुख्य कुरो अज्ञानता हो। मान्छेले चाहिँ अज्ञानताले गर्दा धेरै पहिला चाहिँ अब हामीले मलमूत्रलाई चाहिँ बुझेनौँ। मलमूत्र भनेकै बिरुवाको खानेकुरा हो, बिरुवा भनेको मान्छेको खानेकुरा हो भने मलमूत्र भनेको बिरुवाको खानेकुरा। यो यसरी दोहोरो सम्बन्ध छ, यसलाई चक्रमा घुमाइराख्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्ने तत्त्वज्ञान भएको मान्छेले विशेष गरेर यो 300 वर्ष जति भयो होला तत्त्वको चाहिँ बारेमा थाहा पाएको, तर त्यो नगरेको हुनाले अहिले आकाश डढ्ने काम, ग्लोबल वार्मिङ भन्छ नि, अनि पानी हावा सबै प्रदूषित हुने कारण र माटो पनि प्रदूषित हुने कारण त्यही गुमूत्र पसिनाकै मुख्य चाहिँ त्यसलाई चक्रमा नहाल्नुको कारण र माटो रुखिनु पनि त्यही नै हो। त्यस कारणले मैले सबै कुरा अब यो खेतीपाती मात्रै होइन, जीवनमा र जगतको बारेमा बुझेर विज्ञान पढेर गरेर धेरै धेरै अभ्यास गरेपछि संसारको अहिलेको दुःख, यो संसार तातिएर चाहिँ अब खत्तम हुँदैछ, मान्छे सुकेर डढेर अनि तपाईँको के भन्छ डुबेर मर्ने सम्भावना भइसक्यो। अब माटो रुखिएर चाहिँ कस्तो गाह्रो भइरहेछ, पानी पिउनै लागेको छैन, शिरदेखि पुछारसम्म समुद्रसम्म बिग्रेर खत्तम छ, एकदम असन्तुलित भएको छ। यो समस्याको मूल जरा चाहिँ हाम्रै जीवनशैली हो। त्यसमा पनि खाएको गुहु, पिएको मुत र चाहिँ निक्लेको पसिना, यति कुरालाई चाहिँ त्यो चक्रमा राखे गजब हुन्थ्यो। मैले तपाईँलाई भन्छु, 7 अरब मान्छेले दिनमा 10 अरब लिटर पिसाब निकाल्छ। त्यो एउटा फेवा तालभन्दा ठुलो हुन्छ प्रत्येक दिन। त्यसपछि करिब करिब 2 अरब केजी चाहिँ गु निकाल्छ, त्यो एउटा पहाडै हुन्छ प्रत्येक दिन। अनि त्यही पसिना पनि त्यही 10 अरब लिटर जति निस्किन्छ। यो सबै कहाँ जान्छ भन्दा समुद्रमा जान्छ। माटो सेप्टिक ट्याङ्कमा हाल्छ, त्यो त तत्त्व नाश हुँदैन, एक केही छिनपछि भरिन्छ। भरिएपछि कहाँ हाल्ने? हालेर खोलामा हाल्छन्, बागमतीमा हाम्रो हालेर सबैको बागमती छ।
हामी अझ समुद्रमा पनि नपुगौँ, हाम्रै विष्णुमती बागमती अथवा हाम्रै काठमाडौँको पनि एकदमै फोहोर भइरहेका छन् यो सबै।
बागमती र विष्णुमती हेरे भइगयो नि, चोभारमा गएर हेर्दाखेरि थाहा छ कि हाम्रो गुमुत चाहिँ त्यहाँबाट बग्दैछ भनेर।
एकदमै त्यो हुँदा पनि हामी कति धेरै हामी घरमा सभ्य होला, हाम्रो घरमा टोयलेट बाथरुम होला, तर त्यो गएर के हामीलाई नै असर गरिरहेको छ त्यो हामीलाई थाहा।
ए सफा देखिन्छ यहाँ, तर जाने त त्यो हो। त्यति हो, मेरो चेत खुलेको त्यति नै हो। र मैले चेत खुलेर हेर्दाखेरि त यो त छ्याङ्ग छ,
एकदमै हामीले पनि देखेर मैले पनि भनौँ एकदमै राम्रो लागेको थियो।
हो त नि।
उहाँको घर यति धेरै राम्रो थियो कि एकदमै सफा थियो र व्यवस्थित थियो। यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि आउनेछौँ र यहाँहरूलाई फेरि अझै हामीसँग दुईवटा फुटेजहरू बाँकी छन् र यहाँहरूको जिज्ञासाहरू लिग्ने पनि हामी छौँ। एकैछिनको लागि छोटो व्यावसायिक विश्राम लिग्नेछौँ। व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग कृषि विज्ञ मदन राई हुनुहुन्छ। आज हामी चाहिँ मदन राईको मलमूत्र अनि कृषि प्रविधि भनेर चाहिँ कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई फुटेज पनि देखाइरहेका छौँ। हामीले दुईवटा फुटेज देखाइसक्यौँ। अब हामी धेरै ढिला नगरिकन अब हामी तेस्रो फुटेज हेर्दैछौँ र यहाँहरूले फुटेज हेरिसके पछाडि आफ्ना जिज्ञासाहरू केही उठेका छन् भने यहाँले चाहिँ फोन फटाफट लगाएर चाहिँ प्रत्यक्ष रूपमा मदन राईसँग कुरा गर्न सक्नुहुनेछ। हामी चाहिँ अब थर्ड फुटेज हेर्दैछौँ।
ढुसी किराहरू चाहिँ तिनीहरू हो। यो ढुसी किराको ठुलो भूमिका छ। ऊ त्यो ढुसी सेतो त्यो यस सधैँ धेरै मल कम्पोस्ट मल बनाउँदाखेरि चाहिँ त्यो ढुसी किरा, साङ्ला अनि कमिला, कीटाणु यो सबै गडेउला मात्रै भन्छन् कि मान्छेले, गलत हो।
त्यो सेतो सेतोवाला किरा होइन,
धेरै धेरै यहाँनिर काम गरिरहेको हुन्छ। त्यस कारणले अब यो गुण यहाँ ल्याएर मिसाइदिएपछि यिनीहरू बिस्तारै यो भएर अब तपाईँको
घरबाट निस्केको तरकारीहरू पनि यहीँ भयो।
सबै यहीँ नै छिल्काहरू सबै तर यहाँ देख्नु भयो नि, यो सबै अहिले बारीबाट निकालेको जति पनि कुरा यस्तो आनन्द। पहिला गु थियो यो, अहिले आएर यति आनन्दको। अब यो चाहिँ माटोमा हालेपछि माटो त यो कस्तो हुन्छ, ऊ के अरे स्टाइरोफोम के भन्छ, के फोम भन्छ नि हाम्रो सुत्ने होइन, डनलपमा सुते जस्तो हुँदैन आनन्द, उसलाई सिमेन्टको भुइँमा सुत्नु परेन नि हो।
यो चाहिँ बिरुवालाई त्यस्तो हुने भयो।
अनि यहाँ खानेकुरा पनि छ, यहीँबाट उसले चुस्दै खान्छ। अनि के अरे पिसाब दियो, साबुन पानीसँग दियो भने त त्यो पनि चुसेर खान्छ। भनेपछि हाम्रो त दुध र भात खाँदै उसमा के गद्दामा सुते जस्तो हो, त्यो नगरिकन त बन्दैन। त्यस कारणले यसरी चाहिँ अब खास किसानहरूले यो चक्र पुरा गर्यो भने आफ्नो घरको पिसाब मात्रै एकजनाले कति महिनाको 50 लिटर मात्रै उत्पादन गर्यो भने 12 5 600 लिटर प्रति 3000 लिटर त के अरे के भन्छ एउटा परिवारले पिसाब मात्रै निकाल्छ, उनीहरूको लागि पिसाबले मात्रै पनि खान पुग्छ।
यहाँले हेरिहाल्नुभयो कसरी चाहिँ मान्छेको मलमूत्रबाट चाहिँ मल बनाएर उहाँले प्रशस्त मात्रामा तरकारीहरू रोपेर फलाइरहनु भएको छ। हामीले पनि देखेका छौँ, यहाँलाई पनि हामीले देखाइरहेका छौँ। यहाँलाई कुनै पनि जिज्ञासाहरू उठिरहेका छन्, मदन राईसँग प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्न मन छ भने अथवा यहाँलाई कृषि सम्बन्धीका कुनै पनि अरू जिज्ञासाहरू पनि छन् भने यहाँले फोन लगाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर मैले फेरि पनि भन्दैछु, 01 55 30 222 रहेको छ। यहाँले फोन लगाउँदै गर्नुहोला। जस्तो कि सर अघि हामीले देखायौँ फुटेज पनि होइन, कति धेरै राम्रो र व्यवस्थित तरिकाले यहाँले चाहिँ गरिरहनु भएको छ। यहाँको घरमा चाहिँ गाई भैँसी पनि पाल्नु भएको छैन, तर प्रशस्त मात्रामा के तरकारी फलाइरहनु भएको छ। मलाई चाहिँ एउटा जिज्ञासा लागेको चाहिँ जस्तो यहाँले चाहिँ दिशा गरिसके पछाडि चाहिँ यहाँले चाहिँ खरानी नै किन प्रयोग गर्नुहुन्छ?
खरानी चाहिँ एउटा अब भुसको कोइला हो होइन। पहिलो कुरो त्यो चाहिँ पहिलेदेखि नै प्रयोग गर्दै आएको पनि थियो, माथि हिमाली भेगमा प्रयोग गर्थे, यहाँ नेपालमा विशेष गरेर काठमाडौँमा नेवार समुदायले प्रयोग गर्थ्यो, त्यसैबाट सिकेको हो, त्यहीँबाट आयो यो ड्राई कोसन भन्ने। खरानीमा चाहिँ के हुन्छ भने,
हामीसँग सर कोही फोन सम्पर्कमा आउनु भइसकेको छ, हामी फोन लेख्छौँ अनि यसलाई फेरि प्राथमिकता दिनेछौँ।
हस् हस् हस्
हजुर नमस्ते।
नमस्कार सबिना मिस, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
नमस्ते घमराजी, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु त।
यहाँले चाहिँ आज हामीसँग चाहिँ मदन राई हुनुहुन्छ, यहाँले चाहिँ प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। आज हामी चाहिँ यहाँले हेरी पनि रहनु भएको होला, हामी एकदमै महत्त्वपूर्ण विषय उठाएर कुराकानी गरिरहेका छौँ।
हजुर
यहाँले चाहिँ आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ है।
पक्कै पनि। मदन सर नमस्कार।
हजुर नमस्कार है घमराज।
म आज अत्यन्तै खुसी छु। सुरुमा फोन लगाउँदा फोन नलागिरहँदा हजुरसँग चाहिँ यो प्रत्यक्ष चाहिँ कुरा गर्न नपाउने हो कि भन्ने मलाई कता कता लागिरहेको थियो। अहिले फोन ठ्याक्कै लाग्यो होइन। म पनि एउटा 61 सालदेखि यो अर्गानिक कृषि गर्नुपर्छ आधुनिक कृषि प्रणाली अनुसार, र यो चाहिँ रासायनिक विषादी र चाहिँ मलका कारणले नै यो विश्व चाहिँ तहस नहस हुन थालिसकेको यो परिप्रेक्ष्यमा यो जलचर थलचर उभयचरदेखि सम्पूर्ण पशु प्राणीहरू चाहिँ अत्यन्तै आक्रान्त भइरहेको यो अवस्थामा यहाँले मानव मल मूत्र सहितको चाहिँ यो मल चाहिँ प्राङ्गारिकको मल चाहिँ बनाएर जुन किसिमको उत्पादन सुरुवात गर्नुभएको छ, लागि चाहिँ अब यो मुरी मुरी धन्यवादले पक्कै पुग्दैन, म कुन्टेलका कुन्टेल यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु सर्वप्रथम होइन।
हजुर ओके धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
र अर्को कुरो के पनि हो भने यसरी यहाँले जुन किसिमको चाहिँ प्राङ्गारिक चाहिँ मलहरू चाहिँ बनाएर, कम्पोस्ट खाडालेहरू मलहरू चाहिँ बनाएर, मानव मलमूत्र चाहिँ बनाएर चाहिँ जुन मलको रूपमा चाहिँ प्रयोग गरिरहनु भएको छ र यो सबै बाली बिरुवाहरूलाई चाहिँ अत्यन्तै लाभदायक छ, यो कुरोमा चाहिँ दुई मत छैन। र मैले चाहिँ भन्न खोजेको कुरो के भने यहाँमा यत्रो अथाह ज्ञान छ र यसलाई चाहिँ यो देशभरि चाहिँ फैलाउनुको निमित्त यो देशमा चाहिँ यो अत्यन्तै सम्भावना बोकेको चाहिँ यो देशमा सबै चाहिँ वनस्पति विषादीजन्य वनस्पतिहरू पर्याप्त मात्रामा छन्, तर त्यसलाई संरक्षण गर्ने निकाय यो चाहिँ कम्पोस्ट यस्तो हो, यो चाहिँ प्राङ्गारिक चाहिँ उत्पादन चाहिँ यस्तो हो भनेर चाहिँ भनिरहने चाहिँ निकायहरू चाहिँ अलिकति निस्तेज भइरहेका छन्। त्यो भनेको चाहिँ सम्बन्धित यो नेपालको चाहिँ सम्बन्धित जिल्लाका जिल्ला कृषि विकास कार्यालय, सेवा कार्यालयहरूमा चाहिँ यो किसिमको प्रोग्रामहरू चाहिँ किसानमा चाहिँ पुगिरहेको अवस्था छैन। यो एउटा चाहिँ दुखेसो हो। र हामी जस्तो एउटा यस्ता किसिमका चाहिँ प्राङ्गारिक चिजहरूले चाहिँ यो मानवदेखि लिएर माटो चाहिँ जोगाउने अभियानमा जुन हामी चाहिँ लागिरहेका छौँ, यसलाई चाहिँ देशभरि फैलाउने चाहिँ एउटा चाहिँ जसरी चाहिँ छिटो चाहिँ पुग्छ त्यो कुराको चाहिँ सम्भावना चाहिँ कसरी देख्नुभएको छ? यहाँ त धेरै अनुभव भइसक्नु भएको छ। म एउटा चाहिँ तल्लो स्तरमा किसानले चाहिँ बोलेका आवाजहरू मैले 61 सालदेखि त यो आवाज पठाइरहेको चाहिँ छु, तर किसानको आवाजहरू नसुनिँदो रहेछ। मैले आफ्नो दुखेसोको चाहिँ कुरा गरिरहनु पर्दा हेटौँडा उपमहानगरपालिकामा आफै गएर चाहिँ मैले चाहिँ कुरो राख्दाखेरि कृषिमा भएको बजेट जति छुट्याइएको थियो त्यो बजेट पनि चाहिँ कटौती भएर अब चाहिँ कृषिमा त्यति चाहिँ उ गर्नुपर्ने छैन, महानगरपालिका उपमहानगरपालिका भइसकेको छ, त्यसलाई चाहिँ बस्ती विस्तार गर्नुपर्छ, कृषिमा त्यति चाहिँ आवश्यकता छैन भनेर चाहिँ राजनीतिक दलहरूले चाहिँ यस्ता किसिमका चाहिँ कुराहरू चाहिँ उठाउँछन् भने अब हामीले चाहिँ किसानले उठाएको आवाज चाहिँ कसले सुनिदिएला? यहाँ एउटा चाहिँ उच्च ओहदामा चाहिँ हुनुहुन्छ, धेरै चाहिँ माथिको तहमा कुरो चाहिँ पुर्याउन सक्ने चाहिँ माध्यमहरूले चाहिँ बनाउनु भएको होला। यो विषयमा चाहिँ कसरी चाहिँ हेरिरहनु भएको छ, जहाँ किसानले पाउने बित्तिकै चाहिँ प्राङ्गारिक मलहरू चाहिँ पाओस्, कम्पोस्ट मलहरू चाहिँ पाओस्, झोल मलहरू चाहिँ पर्याप्त मात्रामा पाओस्। अहिले चाहिँ यो चाहिँ मुख्य खाद्य बाली धान लगाइरहेको चाहिँ अवस्था छ, त्यसमा चाहिँ गवारो किराले चाहिँ अत्यन्तै चाहिँ नोक्सान पुर्याउने चाहिँ समय भनेको यो रासायनिक विषादीहरू अत्याधिक प्रयोग गरेर किसानहरूले चाहिँ आफूलाई नोक्सान बनाइरहेका छन्, माटो नोक्सान बनाइरहेका छन्, आफ्ना सन्ततिहरू चाहिँ नोक्सान बनाइरहेका चाहिँ अवस्था छ। यसलाई चाहिँ मैले चाहिँ भन्नुपर्दाखेरि हटियामा, यो मकवानपुरको हटियामा यो चाहिँ ताप्रे झार कुटेर चाहिँ मैले चाहिँ प्रयोग गर्ने गरेको छु, तितेपातीलाई कुटेर चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेका छौँ, गाईको गौतलाई चाहिँ प्रयोग गरिरहँदाखेरि के मात्रामा चाहिँ कम भएको छ, तर छिमेकीहरूले चाहिँ त्यो कुराको नसुनिदिँदाखेरि चाहिँ यसको चाहिँ अवस्थाहरू चाहिँ पूर्ण रूपमा हुन सकेको अवस्था छैन। तर यसलाई चाहिँ एउटा सही रूपमा वास्तविक किसानहरूले पत्याउने हिसाबले चाहिँ पुनर्ताजीकरण कार्यक्रमहरू चाहिँ मात्रै नभएर कसरी यसलाई चाहिँ छिटोभन्दा छिटो किसानमा, दूरदराजका किसानसँग पुर्याउन सकिन्छ, यो विषयमा किसानले चाहिँ बुझ्ने विषयमा यो तरिकाबाट जाँदाखेरि चाहिँ उपयुक्त हुने भन्छ, हुने कुरालाई चाहिँ यहाँले चाहिँ अलिकति व्याख्यात्मक रूपमा चाहिँ बताइदिनुहुन्थ्यो कि मदन सर?
घमराजी, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि बताइदिनुहुन्छ, यहाँको जिज्ञासाको सम्बोधन हुनेछ। जस्तो कि यहाँले सुनिसक्नु भएको छ, एकदमै यहाँले चाहिँ छोटोमा चाहिँ उहाँको जिज्ञासाको सम्बोधन गरिदिनु होला। हामीसँग धेरै समय नहुन सक्छ, अर्को पनि हामीसँग फुटेज बाँकी नै छ।
होस्, टेलिभिजनको समय असाध्यै छोटो छ, तर सबभन्दा महत्त्वपूर्ण यही तपाईँको समस्या नै नेपालभरिको किसानको समस्या हो र मेरो पनि त्यही समस्या हो। म त अलिकति त्यही विषयवस्तु छ विज्ञको हिसाबले मलाई तपाईँहरूलाई भन्दा बढी पिरोल थियो, किनभने म त किसान पनि हो, विज्ञ पनि हो, त्यसले गर्दा दुवैको उत्तर मैले दिनुपर्ने थियो। त्यसले गर्दा यो अनुसन्धानको के अरे काम अगाडि बढ्यो र सफल पनि भयो। अब यसलाई विस्तार गर्नुको निमित्त चाहिँ अहिले प्रविधिले अलिकति सहिलो बनाएको छ। कृषि टिभीदेखि अरू टिभीहरूमा मेरो त प्राय सबै टिभी च्यानलहरूमा मेरो विचारहरू गइरहेछ, अहिले सुन्नुभयो हुन्छ र युट्युबमा प्रशस्त छ। र किसानहरूले चाहिँ अब विशेष गरेर प्रविधिको प्रयोग गरेर यो टेलिभिजन अनि रेडियोमा पनि प्रशस्तमा आउँछु। हामी सबैले मिलेर चाहिँ अब सरकारलाई प्रेसर दिनुपर्छ। सरकार प्राय जस्तो अब हाम्रो नेपालमा चाहिँ अहिले अलिक सङ्क्रमणको ऊ छ, काल छ। सामन्ती युगबाट लोकतन्त्रमा, लोकतान्त्रिक पद्धतिमा आउनुको लागि चाहिँ अझै सामन्ती प्रकृतिको प्रवृत्तिको हाम्रो के अरे मानिसहरू सरकारमा पुगेका छन्। त्यसले गर्दा आफै आत्मकेन्द्रित धेरै हुन्छौँ हामी, त्यसले गर्दा त्यहाँ सुन्ने र गर्ने एकदमै कम हुन्छ। तैपनि हामीले चाहिँ प्रेसर दिएर सुधार गर्दै जानुपर्छ। मेरो तर्फबाट त रात दिन भेटेर बोलेर गरेर हुँदैछ। त तपाईँको एकदम प्रश्न सान्दर्भिक छ। किसानहरू मिलेर, नेपालीहरू मिलेर, हामी सबै मिलेर चाहिँ अब सरकारलाई सघाउने, सुझाव दिने, बदल्ने, परिवर्तन गराउने त्यो काम चाहिँ निरन्तर हुनुपर्छ र तर काम पनि गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो छ।
हामीसँग फेरि अर्को एउटा फुटेज बाँकी छ, हामी एकदमै फटाफट हेरिहाल्छौँ, हामीसँग धेरै समय छैन। हामी अर्को अब यो लास्ट फुटेज बाँकी छ, यो हेर्नेछौँ।
हामीसँग सबै कुरा छ। आँप पनि हेर्नुहोस्, यो आम्रपाली आँप कति राम्रो फल्यो। यो काठमाडौँमा जलवायु परिवर्तन भएर हेर्नुहोस् त यस्तो भइसक्यो, आँप फल्ने भयो, लिची फल्ने भयो। यहाँ अब त्यहाँ लिची पनि राखेको छ, लबेद, भोगटे। अब यो अहिले बर्खा भएको हुनाले यो लहरे बालीहरू विशेष गरेर फर्सी, यो फर्सीमा चाहिँ यो लाई किरा सबभन्दा धेरै लाग्ने चाहिँ सिमी र केराउमा हो होइन, कोसे बालीमा। अनि त्यसपछि यो उसमा पनि लाग्छ, यो रे साग बालीमा पनि अथवा बन्दा काउलीमा पनि बढी लाग्छ। त्यसमा चाहिँ यो जुनमा बढी लाई लाग्छ नि, विशेष गरेर बर्खामा यो सिमीमा धेरै लाग्छ। त्यसमा चाहिँ यो के भन्छ काँडा भएको, पातमा काँडा भएको बाली चाहिँ यो के भन्छ फर्सी, फर्सीवरि सिमीको वरिपरि फर्सी लगाइदियो भने लाई नै लाग्दैन रहेछ, कम लाग्छ। किनभने यहाँ लाई फर्सीमा लाई लागेको देखेकै छैन मैले। अनि यो किन नलाग्ने रहेछ भने त त्यो के अरे लाईको भुँडी त एकदम कमलो हुन्छ, यहाँ चढ्ने बित्तिकै भुँडी फुट्ने रहेछ कि, घोच्ने, घोचेर भाग्ने, यति यति सहिलो सहिलो कुराहरू के। त्यस कारणले हामीले यहाँ सकभर अब बालीको यहाँनिर यो झार अब आयो, झारको चाहिँ तिमीले त्यो गर्दैछौ होइन, मेसिन लाउँदैछौ, झार गोड्ने फुलेर बिउ लाग्नुभन्दा अगाडि नै अब यो चाहिँ सुइँ उखेल्नु एकदमै धेरै महँगो हुन्छ, अनि मेसिनले सर्र काटिदिएपछि हुन्छ।
यहाँहरूले देखिहाल्नुभयो, हामीले चाहिँ यहाँहरूलाई चारवटा टुक्रामा चाहिँ सानो सानो टुक्रामा चाहिँ फुटेजहरू देखायौँ। यो मदन राईको घरमा गएर हामीले तयार बनाएका थियौँ। उहाँले चाहिँ मान्छेको मलमूत्रबाट चाहिँ खेती गरिरहनु भएको छ, तरकारी बालीहरू उत्पादन गरिरहनु भएको छ। एकदमै राम्रो छ, हामीले प्रत्यक्ष रूपमा हेरेर आएका छौँ। यहाँले पनि एकचोटि हेर्नै पर्ने मलाई लागेको छ। एकदमै राम्रो छ। यहाँलाई जिज्ञासाहरू उठेका छन् भने, यहाँलाई कुनै पनि प्रश्नहरू गर्न मन लागेको छ भने यहाँले चाहिँ फोन लगाउन सक्नुहुनेछ। हामीसँग धेरै समय नहुन सक्छ। आज हामीसँग मदन राई प्रत्यक्ष रूपमा हुनुहुन्छ। यहाँले चाहिँ प्रत्यक्ष रूपमा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँले फोन लगाउँदै गर्नुहोला। यहाँको टिभीको स्क्रिनमा पनि हाम्रो नम्बर आइरहेको छ, त्यहाँबाट पनि लिएर यहाँले फोन लगाउन सक्नुहुनेछ। जस्तो कि आज हामीले चारवटा फुटेज देखायौँ यहाँको घरको चाहिँ एकदमै यति मान्छेहरूले देख्नु हुँदैन भने गएर एकचोटि हेर्नै पर्ने हामीलाई लागेको थियो। अघि मैले कुरा गर्दै थिएँ खरानीको प्रयोग चाहिँ किन गरिन्छ, यहाँले चाहिँ त्यो गरिसके पछाडि खरानी किन प्रयोग?
त्यो खरानीको के छ भने खरानी चाहिँ एकदमै सबभन्दा मुख्य कुरो दिशामा चाहिँ अलिकति पानीको मात्रा बढी हुन्छ होइन, 80% भन्दा बढी पानी हुन्छ। त्यही पानीको कारणले त्यहाँ चाहिँ प्राणी भनौँ न कीटाणुहरू फैलिन्छ होइन। त्यो भएपछि छिट्टो त्यसलाई रूपान्तरण गर्नलाई कीटाणुहरूले हमला गर्छ अनि गनाउन थाल्छ। त्यो जहाँ जहाँ दिशा गरिँदैछ नि, खरानी लगाइदिएपछि त्यसको चाहिँ पानीको मात्रा स्वाट्टै 40, 30-40मा खस्छ। त्यसमा चाहिँ कीटाणुहरू हत्तपत्त नबाँच्ने रहेछ। मुख्य कारण त्यो हो। र खरानी चाहिँ कोइला हो, त्यो चाहिँ माटोमा मिसाउँदाखेरि त्यो माटोको चाहिँ भनौँ न नरमपना अनि त्यसपछि त्यहाँ तत्त्वहरू जति बिरुवालाई चाहिने खानेकुराहरू बिस्तारै खटाइ खटाइ हुने र त्यो हल्का पनि खरानी चाहिँ माटो पनि प्रयोग गर्न सकिन्छ, भुस प्रयोग गर्न सकिन्छ, के अरे ऊ के काठको धुलो, तर सबभन्दा राम्रो खरानी एकदम महत्त्वपूर्ण छ। र नेपालमा खरानी कहाँ पाइन्छ भनेपछि अहिले काठमाडौँमा सहरी इलाकामा जहाँ जहाँ चिउरा मिलहरू छ त्यहाँ चाहिँ धेरै जस्तो अब भुसले, धानको भुस जहाँ जहाँ छ मिलहरू लगाएर धानको भुस त नेपालमा 50 लाख टन धान भयो भने 12 लाख टन जति भुस हुन्छ। 12 लाख टनको 2-3 लाख जति खरानी, 2-3 लाख टन खरानी हुन्छ, जुन नेपालको 3 करोड नेपालीलाई जति पनि पुग्छ दिसा पिसामा लगाउनलाई। तर अहिले पाइने चाहिँ हाम्रो चाउचाउ फ्याक्ट्रीमा जस्तो भैँसीपाटीमा पाइन्छ, यहाँ जताततै भक्तपुरदेखि लिएर ललितपुरतिर काठमाडौँतिर चाहिँ चिउरा मिल हुने ठाउँमा खरानी त प्रशस्त पाइन्छ। अब अर्को कुरा चाहिँ तपाईँलाई भन्दैछु, मेरो घरमा आउनु चाहने किसानहरू अथवा जोसुकै होस्, म त भन्छु सबैले कौशी खेती, छतमा खेती गर्नुहोस्, बारदलीमा खेती गर्नुहोस्, यति सजिलो छ। आफ्नो पिसाब प्रयोग गर्नुहोस्, दिशा अहिले सक्नुहुन्न भने बिस्तारै हाम्रो घरमा आएर हेर्नुभयो भने तपाईँहरू अब जसरी सुबेनाजी खुसी हुनुभयो कृषिको टिम, त्यस्तै थुप्रो खुसी हुने कुराहरू छ। धेरै धेरै बचत हुन्छ। यो छोटो समयमा त बताउन सक्दिनँ, तर मलाई फोन गर्नुभयो भने मेरो फोन नम्बर 9841746555, 9841746555। मेरो घर ललितपुरको यो सुनाकोठी ढोलाहिटीमा पर्छ, 26 नम्बर वार्ड हो ललितपुरको। त्यहाँ सबै स्वागत छ सधैँ, तर ग्रुपमा आउनुपर्छ, एक एकजनालाई म भ्याउन सक्दिनँ र म प्राय खोटाङमा बस्छु। यहाँ आएको बेलामा म भएन भने पनि मेरो कोही न कोही त्यहाँ घरमा विद्यार्थीहरू, शिक्षकहरू छन्, परिवार छ, तपाईँले आएर हेर्न सक्नुहुन्छ। र आफ्नो ठाउँमा कौशी खेतीमा पिसाबले, परिवारको पिसाबले मात्रै कम्तीमा सब्जी पुग्छ, केही फल पनि हुनसक्छ। राम्रो गर्नुहोस् र सम्भावना छ। यसले सबभन्दा धेरै चाहिँ परिवारलाई फाइदा केमा हुन्छ भने पानी बच्छ। दिनमा हाम्रो 200 लिटर पानी बचाएको छौँ, त्यो भयङ्कर ठुलो बचत हो। काठमाडौँमा पानी छैन। अर्को तपाईँको फोहोरले खोला बागमती फोहोर हुँदैन। अर्को कुरो तपाईँलाई मल जुन चाहिने कुराहरू त्यहीँ नै उत्पादन हुन्छ। तेस्रो कुरो अर्ग्यानिक खाना, स्योर अर्ग्यानिक खाना चाहिँ तपाईँकै शरीरबाट निस्केको हो। त्यो झोल मलले गर्दाखेरि यति राम्रो खाना खानुहुन्छ तपाईँले, सब्जीमा औषधि मिसाएको छ कि भनेर चाहिँ एकदम दिकमिक गरी गरी खानुभन्दा ढुक्कले खानु राम्रो हुन्छ। धेरै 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 फाइदाहरू छ। स्वागत छ तपाईँलाई। र अब कृषि टिभीमा पनि म बेला बेलामा आउँदाखेरि तपाईँहरूको जिज्ञासा केही पऱ्यो भने छँदैछु, फोनमा पनि गर्नुहोला। फेरि फोन नम्बर 9841746555 एकदम जरुरी छ। तपाईँहरूले कहिले फोनमा सोध्नुभए पनि हुन्छ, म धेरै व्यस्त छु, तैपनि हुन सकेसम्म तपाईँहरूको प्रश्नको उत्तर म दिन तयार छु।
जस्तो अब खेती गर्नको लागि चाहिँ गाई भैँसीको मलै चाहिन्छ भन्ने पनि भएन, हामीले देखेर आइसक्यौँ मान्छेको मलले पनि पुग्ने रहेछ।
होइन होइन, मान्छेको मलले पुग्छ, तत्त्व नाश हुँदैन, तत्त्व चक्रमा रहन्छ, तत्त्व चाहिँ बनाउन पनि सक्दैन। हामीसँग जुन प्रयोग गरेको तत्त्व
जस्तो सर एउटा समस्या चाहिँ कहाँनिर आयो भन्दाखेरि हामीलाई धेरैले कमेन्ट्सहरू पनि गर्नुभएको छ, अघि पनि फोन गर्नुभएको थियो कि अब मान्छेको मलमूत्र प्रयोग गर्दाखेरि चाहिँ अब छिमेकीले केही भन्ने हो कि अथवा उहाँहरूलाई चाहिँ अलिकति त्यो अड भइरहेछ, यसको लागि चाहिँ यहाँले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, मान्छेले हेर्नुहोस्, एउटा हिन्दीमा कहावत छ के, सबसे बडा रोग क्या कहेंगे लोग, भनेको अरू मान्छेले के भन्छ भनेर चाहिँ केही नगर्नु। समस्या आइरहेछ, घर डढिरहेछ, ए त्यहाँ पानी हाल्यो भने पल्लो छिमेकीले के भन्ला भनेर भन्दा घर अहिले त समस्याग्रस्त छ, आकाश डढिरहेछ, पानी फोहोर भइरहेछ, पानी पाउँदैन, जमिन रुखो भइरहेछ, कसबाट भन्छ के गुमूत्र पसिना हो। र आफ्नो चाहिँ के भन्छ सुविस्ता र अरूले के भन्छ भन्ने भन्दा पनि समस्या भइरहेको ठाउँमा समाधानको उपाय निकाल्दाखेरि मान्छेले के भन्छ होइन, यो समस्यालाई कसरी समाधान गर्ने, समाधानको उपाय कि तपाईँहरूले निकाल्नु पर्यो कि हामीले निकालेको चाहिँ फलो गर्नु पर्यो। त्यस कारणले अरूले के भन्ला, मेरै श्रीमतीले 7 वर्ष गाली गरिन्, छिछि छिछि यस्तो छु गरे, अहिले उनी नै सबभन्दा बढी गुरुआमा छिन् होइन, आफै प्रयोग गर्छन्, एक थोपा पेसाब फेर फाल्दैनन् होइन, सबै कुराहरू चाहिँ अब चक्रमा राखेका छिन्। भनेपछि त समय समयमा हुँदै जान्छ, बानी हुँदै जानु पर्यो। र मुख्य कुरा मैले भने दाहिने हातले खाँदै गरेकोमा अचानक देब्रे हातले खाँदा अप्ठ्यारो भए जस्तो मात्रै हो। तर मैले भन्छु फेरि पनि हिन्दीमा कहावत छ, समस्या भएकोमा चाहिँ समाधान गर्दाखेरि मान्छेले सबसे बडा रोग क्या कहेंगे लोग, के भन्छ मान्छेले भनेर समस्या समाधान नगर्नु, केही पनि नगर्नु चाहिँ ठुलो अपराध हो। यो चाहिँ शरम लाग्नु मात्रै होइन कि ठुलो अपराध हो। यो काम चाहिँ तपाईँ हामी कसैले पनि नगरौँ, मेरो चाहिँ भनाइ त्यो हो।
सर हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यहाँले चाहिँ हाम्रा आम दर्शकहरूलाई, किसानहरूलाई चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ आजको हाम्रो विषयवस्तुलाई लिएर।
मैले त के भन्छु भने यो संसार तत्त्वले बनेको छ, तत्त्व नयाँ बनाउनु सक्दैन, तत्त्व नाश गर्न पनि सक्दैन, तत्त्व चक्रमा रहन्छ। जस्तो म भन्छु तपाईँलाई, धान तत्त्व चाहिँ चामल हुन्छ, चामल तत्त्व भात हुन्छ, भात तत्त्व गु हुन्छ, गु तत्त्व मल हुन्छ, मल तत्त्व फेरि धान हुन्छ। यसरी चक्रमा रहिरहन्छ। त्यस्तै मुत तत्त्व पनि त्यो त लिक्विड हो, के भन्छ तरल तत्त्व हो। त्यो तरल तत्त्व पनि अब धानमा पनि तरलता त हुन्छ नै, मोइस्चर हुन्छ, त्यो पनि गएर फेरि मुत तत्त्व फेरि मल तत्त्व हुन्छ, मल तत्त्व धान तत्त्व हुन्छ, यसरी चक्रमा हुन्छ। त्यस कारणले त्यो चक्र बुझेर संसार तत्त्वले बनेको छ, तत्त्व नाश गर्न सकिँदैन, तत्त्व चाहिँ नयाँ बनाउनु पनि सक्दैन, तत्त्वलाई चक्रमा राख्नुपर्छ। हाम्रो तत्त्वलाई बागमतीमा बगाएर होइन कि हाम्रो तत्त्वलाई कहाँबाट आएको थियो, त्यो बिरुवाबाट आएको। बिरुवा भनेको एउटा केन्द्रीय प्रशोधन शाला हो त्यो, जहाँ सबै मानिसले निकालेको, प्राणीहरूले निकालेको फोहोर जन्ने कुरा छ। सास, कार्बन डाइअक्साइड त्यही बिरुवाले लिएर हामीलाई अक्सिजन दिन्छ। हाम्रो चाहिँ गुलाई त्यही बिरुवाले खाएर चाहिँ हामीलाई चाहिँ कार्बोहाइड्रेट एकदमै खानेकुरा भात दिन्छन्। हामीलाई त्यही बिरुवाले चाहिँ खाएर पानी रसहरू दिन्छ, के अरे पिसाब जन्ने। त्यस कारणले त्यो चक्र एउटा बिरुवा भनेको आमा हो जसले सबै फोहोर खान्छन् र सबै सफा कुराहरू हामीलाई काठ सफा, लुगा सफा, खानेकुरा सफा, पिउने पानी सफा, सास फेर्ने कुरा सफा, ओखती सफा, दाउरा सफा, सबै कुरा चाहिँ उनले हामीलाई सफा काम लाग्ने कुरा दिन्छन्। र काम नलाग्ने भनेर हामीले जुन अहिले फोहोर हो, यसले त कीटाणु फैलाउँछ, रोग फैलाउँछ भन्ने त्यो सबैभन्दा ठुलो अपराध हो, अज्ञान हो र भ्रम हो। त्यसबाट हामी सबैले मुक्त हुनुपर्छ। किसानले मात्र होइन, सारा सहरमा बस्ने नेपाली, सहरमा खेती हुँदैन भन्छ। म भन्छु मलाई के अरे एउटा सानो भित्तैमा अहिले भर्टिकल फार्मिङ हुन्छ, भित्ता मात्रै कुनै कोठामा पनि, डेरामा बस्ने एउटा सानो 10 बाई 12 को कोठामा बस्नेहरूको भित्ता हुन्छ, भित्तैमा खेती गरे पनि हुन्छ, छ बारदली हुन्छ, छत हुन्छ, जहाँ पनि हुन्छ। गऱ्यो भने, गर्नु सक्यो भने, इच्छा भयो भने। त्यस कारणले गर्दा ठाउँ छैन, जग्गा छैन, जमिन छैन, मल छैन, यसो गर भने यसो भन्छ मान्छेले, के भन्छ त्यो होइन। सत्य कुरा के हो, काम लाग्ने के हो, समस्या कहाँ छ, कसरी समाधान गर्ने भन्ने कुरातिर लागौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल गरिब हुने, संसारमा गरिबी हुने, संसारमा दुःख हुने, यो आकाश डढ्ने, पानी फोहोर हुने, हावा फोहोर हुने कुरा सवालै उठ्दैन। सबै हाम्रो कुकर्मले, हाम्रो चाहिँ एकदम कुज्ञानले, कुज्ञान अज्ञानभन्दा पनि कुज्ञानले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ। त्यसलाई अब फेर्नै पर्छ, सुखै छैन, नफेरी सुखै छैन।
हामी चाहिँ कार्यक्रम हेलो किसानको अन्त्यमा आइपुगिसकेका छौँ। आज हामीले निकै नै महत्त्वपूर्ण कुराको विषय उठाएर चाहिँ यहाँहरूको जिज्ञासाहरू पनि लेखेका थियौँ र यहाँहरूलाई पनि केही हामीले देखाएका थियौँ। यहाँलाई पक्कै पनि एकदमै मन पर्यो होला जस्तो मलाई पनि लागिरहेको छ। हामी एकदमै सदुपयोग गऱ्यौँ भने हामीबाट निस्केको मलमूत्र पनि एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँहरू सबैलाई नै थाहा भयो होला जस्तो मलाई पनि लागिरहेको छ। केही मान्छेहरू लागि पनि रहनु भएको छ। मदन राईको यो चाहिँ यहाँले दिनुभएको ज्ञान चाहिँ सबैलाई चाहिँ जाओस् भन्ने हामी पनि चाहन्छौँ।
यसमा म अरू पनि थप्न चाहन्छु, किनभने यो मेरो घरमा यहाँ त सानो एउटा परिवारको तहमा र सहरको तहमा हुन सक्छ भनेर भनेको छु। अब स्कुलको तहमा एकदम ठुलो क्षेत्रमा हामीले 1000 रोपनीमा खोटाङमा चाहिँ अभ्यास गर्दैछौँ। सबै मान्छेको मलमूत्र अनि गाई भैँसीलाई कसरी चाहिँ एक थोपा पनि खेर नजाइकन हामीले चाहिँ त्यसलाई प्रयोग गर्ने गोठे मल भनेर अनेक थरीको छ त्यो स्कुलमा। खोटाङमा पनि यहाँहरूलाई सबैलाई स्वागत छ।
हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ, समय सकिसकेको छ। यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि धेरै धन्य छु र बेला बेलामा अब कुरा गर्दै रहनुपर्छ, किनभने जिज्ञासाहरू छ, तपाईँले फोन गर्नुहोस्। फोन मैले भनिसकेको छु 9841 746 555 गर्नुहोस् र यहाँ टेलिभिजनमा पनि प्रश्नहरू गर्नुहोस्, म आइरहन्छु। तपाईँहरूले पनि सबै कृषिको, विशेष गरी यो कृषि टेलिभिजन बहुत जरुरी छ। नेपालको अर्थतन्त्रमा कृषिको भूमिका उच्च आधार हो। यसलाई यो नबनिकन देशको अर्थतन्त्र बन्दैन। त्यस कारणले कृषि टेलिभिजनबाट सबैले सेयर गरौँ अनि त्यसपछि देश बनाऊँ। धन्यवाद छ।
यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई फोन गरेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो। सम्पूर्णलाई धन्यवाद दिँदै म अतिथिको साथमा सुबिना बिदा हुन चाहन्छु। भोलि फेरि एक विषयवस्तु र अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।